आदरणीय मेरो फेसबुक तथा युट्युब च्यानल हेरेर मलाई साथ दिनुहुने महानुभावहरूमा म ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 6 स्थित श्री बाँझोगरा आधारभूत विद्यालयको प्रधानाध्यापक तथा शिक्षक खड्गबहादुर थापाको तर्फबाट न्यानो अभिवादन साथ नमस्कार। मेरो एउटा सानो प्रयासलाई यहाँहरूले साथ दिनुभएको छ। मलाई हौसला प्रदान गर्न यहाँहरूले फेसबुक तथा युट्युबमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। म कथा प्रस्तुत गर्न गइरहेको छु। कुनै एक गाउँमा एकजना महात्मा आएका रहेछन्। महात्माबाट बिहान 7 बजेदेखि 10 बजेसम्म हरिचर्चा सत्सङ्ग प्रवचन 7 दिनसम्म हुने भएछ। यही सत्सङ्गको खबर सुनेर करिब आधा घन्टा टाढाका एक युवक पनि सत्सङ्गमा सामेल भएछन्। सत्सङ्ग सुरु हुनुभन्दा 10 मिनट अगाडि नै उपस्थित भई ध्यानपूर्वक सत्सङ्ग श्रवण गर्न थालेछन्। तर उनी सत्सङ्ग सकिन 1 घन्टा अगावै उठेर घर गएछन्। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 4 दिन होइन, छैटौँ दिनसम्म लगातार ती युवकको चाल देखेर महात्मा एकदम दुखी भएछन् र उनले सातौँ दिनको प्लानलाई 1 घन्टा अगावै सक्ने निधो गरेछन्। जब सातौँ दिनको प्रवचन सुरु भयो, सुरु हुनुभन्दा अगाडि नै त्यो केटो पनि उपस्थित भएछ। ध्यानपूर्वक कथा श्रवण गर्न थालेछ। महात्माको अन्तिम प्रवचन 1 घन्टा अगावै सकिने कुरा त ती युवकलाई थाहा पनि थिएन। महात्माको सत्सङ्गबाट गाउँका सयौँ मानिसहरूले आध्यात्मिक ज्ञान प्राप्त भई अत्यन्तै हर्षित भएका थिए। भावी जीवनलाई पुनर्जन्मको रूपमा रूपान्तर गर्न सफल भएको महसुस समेत गरेका थिए। उपस्थित सयौँ भक्तजनको सत्सङ्गप्रतिको एकाग्रता देखेर महात्मा पनि अति नै खुसी भइरहेको अवस्थामा मात्रै एकजना युवकको त्यो हाल देखेर खल्लो महसुस गरेको महात्माले अन्तिम दिनको प्रवचन सक्ने बित्तिकै ती युवकलाई आफूतिर बोलाउनु भयो र सोध्नुभयो, बाबु, तिमी सधैँ समयमा सत्सङ्ग सुन्न उपस्थित हुन्थ्यौ, तर सकिनै लाग्दा तिमी जुरुक्क उठेर हिँड्थ्यौ। त्यस्तो सत्सङ्ग सुनेर तिमीलाई के फाइदा भयो? ती युवकले विनम्रपूर्वक उत्तर दिए, जति पनि कथा सुने, जति बुझेँ, मेरो लागि धेरै बुझेँ र आफ्नो जीवनलाई परिवर्तन महसुस गरेको छु। तर मैले जति सुन्न सकिनँ, जति सुन्नु पर्थ्यो त्यति सुन्न सकिनँ। ती सब कारण मेरा वृद्ध बुबा आमा र श्रीमतीको कारण थियो। उनले त्यही जवाफ दिए र महात्माले भन्नुभयो, किन वृद्ध बुबा आमाले तुरुन्तै आइहाल्नु, कथा पुरै श्रवण नगर्नु भन्नुभएको छ? नै नै होइन, 9:30 बजी मेरो बुबा आमाको खाना खाने समय हुन्छ। उक्त समयमा म पुगिनँ भने खाना सेलाइसकेको पनि हुन्छ। जब खाना सेलाउँछ मेरो बुबा आमा खानुहुन्न। जब मेरो उपस्थित हुँदैन तबसम्म बुबा आमा त्यत्तिकै भोकै बसिरहनुहुन्छ। त्यसै कारणले पनि मैले पुरै कथा श्रवण नगरेको महात्माज्यू भनेर युवकले भनेछन्। युवकको कुरा सुनेर महात्माले भन्नुभयो, युवक बाबु, तिमी एकदम भ्रममा छौ। यो संसार सब भ्रम छ, नाटक छ। तिमीले कतिसम्म बुझेका छौ? तिमी एकमात्र छोरा हौ, तिम्रा बुबा आमाले आघात माया गर्नुहुन्छ, ठिक हो। बुबा आमाले आघात माया गरेपछि तिमीले माया गर्नु स्वाभाविक पनि हो। तर तिमीले जति भन्यौ नि, बुबा आमा तिमी नपुगुन्जेल खाना खाँदैनन्, तिम्रो अनुपस्थित रहुन्जेलसम्म उहाँहरू भोकै बस्नुहुन्छ जुन भन्यौ, अथवा आफ्नो अनुपस्थितिसम्ममा अथवा आफू नपुग्दा, आफ्नो उपस्थिति नहुँदा उनीहरूले जीवन नै त्याग गर्न सक्छन् र आफू बिनाको जीवन, आफ्नो उपस्थिति बिनाको जीवन उहाँहरूको लागि नारकीय जस्तो हुन्छ भनेर जति तिमीले भन्यौ, यी सब कुरा नाटक हुन्। तिमीले कति पनि बुझेका छौ, कतिपयका छोराहरू यतिसम्मका नरहराम पनि छन्। एउटी विधवा आमाको हातबाट दसैँको टिकासम्म थाप्न नसक्ने छोराहरू पनि यो संसारमा जन्म लिएका छन्।
यतिसम्म आफ्नै आमालाई बाबुलाई शत्रु सम्झिने छोराछोरी पनि छन् र कुनै कुनै आमा बुवा छोराछोरीलाई पनि त्यस्तै सम्झिने पनि हुन्छन्। कुनै कुनै बाबुआमा अलिकति गरिखाने छोरालाई राम्रो र दुःख पाउने छोरालाई नराम्रो सम्झिने पनि हुन्छन्। त्यसकारण यो सब नाटक हो, यस कुरामा तिमी विश्वास नगर भनेर महात्माले ती युवकलाई सम्झाउनु भयो। युवकलाई फेरि पनि प्रश्न गर्नुभयो, कति माया गर्नुहुन्छ रे? सकिगयो नि, मलाई मेरो उपस्थिति रहेन भने उहाँहरू जीवन त्याग नै गर्न सक्नुहुन्छ। आफ्नो ज्यानभन्दा बढी मेरो जीवनको लागि माया गर्नुहुन्छ, त्यति हो, बस म बढी भन्दिनँ भनेर युवकले भनेछन्। र युवकका कुरा सुनेर महात्माले भन्नुभयो, ल ठिक छ, आज एउटा हामी प्र्याक्टिकल्ली अभ्यास गरौँ, प्रयोगात्मक हेरेर देखाउँ कति तिम्रा बुवा आमाले माया गर्दा रहेछन्, त्यसको लागि तिमी मन्जुर हुनुपर्छ। महात्माको कुरा सुनेर हुन्छ भनेछन्। उनी त्यो दिन 9:30 बजीको समय घर गएनन्, 10 बजीको समय पनि घर गएनन्। जब साँझ पर्न आँट्यो, महात्माले भन्नुभयो, आज ल तिमीलाई बिरामी बनाएर म घर पठाउँछु, तिमी निकै साह्रै बिरामी हुनेछौ, तर अन्तिममा उपचार गर्न म आइपुग्नेछु। त्यतिन्जेल तिम्रा बुवाआमा के गरिराखेका हुन्छन् त्यो कुरा हेर्नुपर्छ, तिमी त्यो कुरा बुझ्नेछौ है त भनेर उनले तिनलाई बिरामी बनाएर पठाएछन्। आइया आत्था भुँडी दुखो टाउको दुखो भन्दै जब उनी घरमा पुगे, बुबा आमा आत्तिँदै रुँदै छोरोलाई अङ्कमाल गर्न थाले। श्रीमती पनि भर्खर बिहे गरेकी थिइन्, उनले पनि अङ्कमाल गर्दै रुन थालिन्। रुवाबासी उत्पात भयो। रात परिसकेको थियो, रात 7 बजिसक्यो रातको। जब छोरो एकछिन शान्त आया आया नभनिकन बस्न थाल्यो, तब उनका बुवाले भने, बुहारी एकछिन नछौ, अलिक आराम भयो जस्तो छ, बरु खाना सेलायो पस्क। उनीहरूको बेलुकीको खाना खाने समय भइसकेको थियो। उनीहरूले खाना खाए, थोरै थोरै खाना खाए। खाना खाइसक्ने बित्तिकै छोरो फेरि फत्राक फत्राक गरेर रुन थाल्यो। आमा मरे नि म, बुवा मरे नि म, बुढी मरे नि म भन्दै रुवाबासी गर्न थाल्यो। उनीहरू पनि रुन थाले, कता के भयो भनेर आत्तिन थाले। त्यत्तिकैमा महात्मा पनि आइपुग्नुभयो। महात्मालाई देख्ने बित्तिकै बाबुआमा प्रतिकारमा उत्तिए, तिम्रो तपाईँको सत्सङ्गले गर्दाखेरि मेरो छोरो बिरामी भयो, तुरुन्त निको पार्ने कि तपाईँलाई ठिक लाउँ भनेर बुढाबुढी त महात्मापट्टि आइलागेछ। महात्माले भन्नुभयो, एउटा काँसको बटुका ल्याउनुहोस् र त्यहाँ एउटा फुल पनि राखिदिनुहोस्। हतार हतार महात्माले निको पार्ने भयो भनेर उनीहरू खुसी पनि भए, पानी पनि ल्याइदिए, फुल पनि राखिदिए र महात्माले बिरामीपट्टि पानी छर्किदिए। बिरामी शान्त भएर बसे र महात्माले भन्नुभयो, अब के गर्ने, यो पानी एकजनाले पिदिनुहोस्, किनभने तपाईँहरूले पिदिनु भएन भने छोरोको मृत्यु हुन सक्छ। महात्माको कुरा सुनेर बुढाबुढी हेराहेर गरे। बुढाले भने, बुढी तिमी अलिक रोगी छेउ, तिमी पिदेऊ न। बुढीले झर्किँदै भनिन्, म पिउँछु, मलाई मर्ने रहर छ, तपाईँ पिउनु। बुढाबुढी भनाभन भइराखेको थियो, उता छोरा फत्राक फत्राक भइराखेको थियो। फेरि छोरोले बुबा आमाको पानी नपिउने निर्णय सुनिराखेका पनि थिए। त्यतिकैमा बुढाबुढीले बुहारीलाई भने, बुहारी तिमी यो पानी पिदेऊ न, छोरो मर्न आँटो, हाम्रो त एउटै मात्रै छोरो छ। ए तपाईँहरूको एउटा छोरो बचाउने, म चाहिँ मरौँ जस्तो लाग्यो। बुहारीको कुरा सुनेर बुहारीले पनि त्यो पानी सानी पिउने इन्कार गरिन्। त्यतिकैमा फेरि बुढाले आमा चाहिँलाई नै अथवा बुढीलाई नै अनुरोध गरे, बुढी मान्दै मानिनन्। बुढीले बुढालाई अनुरोध गरे, बुढो मानेन। त्यतिकैमा बुढाबुढी दुवैजनाले चाहिँ महात्मातिर फर्केर भने, महात्माज्यू हाम्रो एउटै मात्रै सन्तान हो, मुटुको टुक्रा हो, ऊ छैन भने हामी जिन्दगी बाँच्न सक्दै सक्दैनौँ, प्लिज हाम्रो लागि भए पनि बरु तपाईँ नै पिदिनुहोस्। बुढाबुढीको कुरा सुनेर ल ठिक छ, तपाईँलाई छोराछोरीको आघात माया लाग्दो रहेछ, त्यो कुरो मलाई थाहा भयो, म यो पानी पिदिन्छु, तपाईँहरू त्यसको लागि खुसी? त्यसो भने एकदम खुसी छौँ हजुर, पिदिनुहोस्। बिचरा महात्मालाई त्यो पानी पिउनु कुनै ठुलो कुरा भएन, उनले सर्लक्क पानी पिदिए। त्यतिकैमा छोरो जुरुक्क उठ्यो।
यो संसार साँच्चीकै नाटक हो भन्ने कुरा उसले बुझ्यो। वास्तवमा यो सांसारिक माया यस्तै रहेछ। जबसम्म मान्छेमा भावनात्मक माया जाग्दैन यो संसार नाटक हो भन्ने कुरा उसले बुझ्यो र आमा बुवालाई बाई, श्रीमतीलाई, भर्खर बिहे गरेको श्रीमतीलाई पनि बाई भन्दै त्यही दिन तिनै महात्माको साथ लागेर ऊ साधु सन्तको सत्सङ्गमा सामेल हुँदै ऊ पनि परिवार त्यागेर सांसारिक मायाबाट छुटकारा लिएर बिदा भएर गयो। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो फेसबुकमा लाइक गरिदिनु हुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। प्लिज कमेन्ट पनि गरिदिनु हुनेछ र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।